नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा लामै समयदेखिको अस्थिर राजनीति र यसले अर्थतन्त्रमा देखाएको चरम उदासीनताका कारण आज देश दिन प्रतिदिन आर्थिक रूपमा कमजोर र परनिर्भर बन्दै गएको छ। उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घट्दो रूपमा रहेको छ। रोजगारीका अवसरहरू सृजना हुन नसक्दा लाखौँ युवा युवतीहरू विदेश पलायन हुन बाध्य भएका छन्। अर्थतन्त्र परनिर्भरमुखी भएको छ र युवाहरू या त विदेश पलायन भएका छन् या त चरम निराशा र आफ्नो भविष्यप्रति अन्यलको अवस्थाबाट गुज्रिन बाध्य भएका छन्। झन् यो आर्थिक वर्ष 2072 को वर्षमा भूकम्प, बन्द विरोध, हडताल, नाकाबन्दीले नेपाली अर्थतन्त्रलाई तहस नहस नै बनाएको छ। सरकारको उपस्थिति कमजोर देखिन्छ। सरकारका संयन्त्रहरू जवाफदेहिता विहीन रहेका छन्। यस्तो अवस्थामा सरकारका अर्थमन्त्री भोलि संसदमा आगामी आर्थिक वर्ष 2073-74 को बजेट प्रस्तुत गर्ने तर्खरमा हुनुहुन्छ र आर्थिक सर्वेक्षण उहाँले प्रस्तुत गरिसक्नु भएको छ, जसबाट देशको अर्थतन्त्रको तस्बिर सकारात्मक देखिँदैन। आजको बीज टकमा हामीले अहिलेको अर्थतन्त्रको गति, आगामी आर्थिक वर्षको बजेटबाट गर्न सकिने अपेक्षा, सरकारको प्रतिबद्धता, जवाफदेहिताको स्तर लगायतका विषयमा कुराकानी गर्न अर्थतन्त्रका बारे जानकार र चार पटक देशको अर्थतन्त्रमा अर्थमन्त्री भएर बजेट प्रस्तुत गर्नुभएका नेकपा एमालेका नेता अर्थविद भरतमोहन अधिकारीज्यूलाई आजको बीज टकमा कुराकानीका लागि हामीले आग्रह गरेका छौँ, आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अधिकारीज्यू, हार्दिक स्वागत छ।
धन्यवाद।
अब प्रश्नै छ अधिकारीज्यू, नेपाली अर्थतन्त्र निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। यसपटक अर्थतन्त्रको विकास दर 13 वर्षपछि 1% भन्दा तल ओर्लियो। चुनौती धेरै छन् र के देखिन्छ अर्थतन्त्रलाई भन्न त अब आगामी आर्थिक वर्ष देशको आर्थिक विकास र समृद्धितर्फ प्रस्थानको वर्ष हुनेछ भनेर सरकारले भनिरहेको छ। के आभास हुन्छ, देखिन्छ?
अब यसमा मलाई के लाग्छ भने तपाईँले अलिकति अर्थतन्त्रको तस्बिर राख्नुभयो।
हजुर
वास्तव हाम्रो अर्थतन्त्र अहिले साह्रै साह्रै गम्भीर स्थितिमा छ।
हजुर,
यो त कस्तो भन्नुहुन्छ भने रेमिटेन्सले अलिक नथेकिदिएको भए हामी असफल राष्ट्र, आर्थिक रूपमा असफल राष्ट्र भइसक्नु पर्थ्यो, त्यो अवस्था हो।
हो हो
तर थेगे पनि के छ भन्नुहुन्छ भने अस्ति एउटा तथ्याङ्क निक्लेको छ, अब रेमिटेन्सले व्यापार घाटलाई जब 2-3 करोडले जितेको छ प्रत्येक दिन।
हो,
अब त्यो पनि गएपछि त्यो पनि किनभने व्यापार घाटा बेपत्ता बढिरहेको छ, रेमिटेन्स बढाएको छैन। यसले गर्दाखेरि चाहिँ नि भोलि गएर रेमिटेन्सले पनि व्यापार घाटा नधान्न सक्ने अवस्था त्यो गइरहेछ। त्यसका मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेको अर्थमन्त्रीको सामने बजेट बनाउँदाखेरि पाँचवटा चुनौती या पाँचवटा यसलाई सम्बोधन गर्ने जस्तो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
एउटा चाहिँ के भन्नुहुन्छ भने 72 साल वैशाखमा जो भूकम्पको महाभूकम्प, तिनको पुनर्निर्माण काम अझै हुन सकेको छैन। अहिले पनि लाखौँ मान्छे घरबार विहीन छन्,
विहीन छन्। यसपटकको बर्खामा पनि छानो पाउने सम्भावना न्यून छ।
छैन, न्यून छ।
हजुर,
त्यसको अवस्थामा यो बजेटले सबभन्दा बढी पहिलो रूपमा चाहिँ एड्रेस गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने तिनलाई हो। पुनर्निर्माण कामलाई अति व्यापक उसमा वार फुटिङमा अलिक तीव्रताको साथ लानुपर्छ। एक दोस्रो कुरो, असोज 3 गते संविधान आयो, असोज 6 या 7 गतेदेखि भारतले अघोषित नाकाबन्दी गरिदियो 5 महिनाको।
हो हो
त्यसले अर्थतन्त्रलाई तहस नहस गरेको छ। त्यो अर्थतन्त्रलाई तहस नहस गरेको अर्थतन्त्रलाई रिभाइभ गर्नु पनि जिम्मेवारी छ हाम्रो सामने है।
हो,
त्यो दोस्रो एड्रेस उहाँले गर्नुपर्ने कुरा लाग्यो मलाई। तेस्रो कुरो अहिले तपाईँले चर्चा गर्नुभयो, अर्को चाहिँ हेर्नुहुन्छ भने हाम्रो अर्थतन्त्रको एउटा चरित्र के देखियो भने लगातार 2-4 वर्षको अर्थतन्त्र ओलाउँदै गएको छ, सुक्दै गएको छ, ओलाउँदै गएको छ।
ओल्याउँदै गयो। हो
अर्थतन्त्र फुक्किँदै जानुपर्नेमा सङ्कुचन बढ्दै गएको छ।
हो
कृषिमा परनिर्भरता बढ्दो छ।
हो
अब त 135 अरबको घाटा आयात भएन कि अब त्योभन्दा बढी हुने देखिँदैछ।
हो
अब देखियो भने कृषिमा भनिहाल्नु, कृषिमा अवस्था के छ भने गाउँ युवाहरू खाली, जग्गा जग्गा बाँझो, सबै आयात बढिरहेको छ। हेर्नुहोस्, सामान्य कुरा पनि मकै त हाम्रो जहाँ छ अरे मकै हुन्छ नि, मकै पनि ल्याइरहेको छ बाहिरबाट।
हजुर
अर्कोतर्फ तपाईँको उद्योग हेर्नुहुन्छ अवस्था के छ भने पञ्चायतको बेलामा जति भएका उद्योग पनि धराशायी भइरहेछ।
हो
एसियाली विकास ब्याङ्क के भन्छ भने नेपालमा इन्डस्ट्रियलाइजेसन होइन, डिइन्डस्ट्रियलाइजेसन भइरहेको छ।
भइरहेको छ।
यो industry house is getting transfer into the trading house, होइन, देख्दै हुनुहुन्छ।
trading house हो हजुर हो
इन्डियामा चाहिँ नि म्यानुफ्याक्चरिङ बेला बेला के make in Nepal, make in India भनेर मोदी कराइरहेछन्। आज भर्खर म पढ्दै थिएँ प्रणब मुखर्जीको कि हाम्रो अभियान चाहिँ मेक इन इन्डिया छ, चाइनिज पुँजीलाई हामी चाहिँ इन्डियाको म्यानुफ्याक्चरिङमा इन्डस्ट्रीमा स्वागत गर्छौँ भनेर।
स्वागत हजुर।
चिनमा त्यही कुरा छ, तर हाम्रो म्यानुफ्याक्चरिङको अवस्था के छ भन्दाखेरि वास्तै छैन,
कसैले वास्ता छैन।
वास्तै छैन। सारा घरेलु उद्योग बर्बाद भएका छन्। अब ऊर्जाको त गफ मात्रै हो, लोड सेडिङ यही हाल छ, हेर्नुहोस्, देख्दै हुनुहुन्छ,
लोड सेडिङ छ, अब बिजुली निकासको कुरा आइराखेको छ।
आइरहेको छ, हेर्नुहोस् होइन।
अब एउटा तारतम्य काहीँ नमिल्ने कुराहरू।
अर्को त तपाईँको पर्यटनको चाहिँ हेर्नुहुन्छ भने अलिकति पर्यटनले रूप लिनु खोजेको छ है।
हजुर
यस्तो किसिमको देशको अर्थतन्त्रलाई समग्र रूपमा तपाईँले बयान गरिसक्नुभयो। समग्र रूपमा भन्दाखेरि देशको अर्थतन्त्र साँच्चै भन्नुहुन्छ भने केवल रेमिटेन्सले थेगिदिएको छ, होइन भने हामी त असफल राष्ट्र हुनुपर्ने अवस्थामा पुगेको छ। We are on the brink of fall, डिल पुगिसकेका छौँ, लड्ने मात्रै बाँकी छ।
हजुर लड्ने मात्रै पाइन्छ।
एउटा छ एकमा दुई, मैले तिन बताएँ।
अब यस हजुर हजुर
चौथो कुरा यसले एड्रेस गर्नुपर्ने कुरा के भन्नुहुन्छ भने कि तपाईँको चाहिँ नि पोहोर के भयो, पोहोर अर्थमन्त्री रामशरणजीले के भन्नु भने यो वर्ष मैले कार्यान्वयनको वर्ष भनेर डिक्लेयर गर्छु भन्नुभयो।
त्यसो भन्नुभयो। हजुर
तर भयो के, यसपालि पनि पोहोर पनि यो करेन्ट इयरमा पनि तपाईँको सरकार 20% पुँजीको खर्च भएन। त अहिले त के छ भने बजेट बनाएमा त के गर्ने, खर्च गर्न सकिएको छैन।
वैशाखसम्मको स्थिति त्यही छ। हजुर हो
कस्तो रमाइलो भने अहिले झन्डै झन्डै 2 खरब बाँकी छ। अहिले गाउँमा सिँचाइ छैन, बिउ पाएन, मल पाएनन्, उद्योगले सहायता पाएन है, भूकम्प पीडितले ओत लाग्ने ठाउँ पाएनन्, 2 खरब बाँकी रहेको छ।
सरकारको खातामा। हजुर हो
हेर्नुहोस्, यो कार्यान्वयन पनि, यो बजेटले कार्यान्वयन पनि त्यति ठुलो चुनौती छ।
हजुर
हेर्नुहोस्, त्यो मैले अर्को देखेको समस्या के भन्नुहुन्छ भने यो बजेटको एक किसिम अर्थमन्त्री भाग्यमानी भनौँ कि यो नयाँ संविधान जो 70 वर्षको सङ्घर्ष परिणाम ल्याएका छौँ, त्यो संविधान जारी भएपछिको पहिलो बजेट हो।
हजुर
यो बजेटले संविधानको सम्बोधन गर्नु पर्यो, संविधान कति जिम्मेवारीलाई पुरा गर्ने गर्नु पर्यो, चुनावको कुरा आइरहेछ या यस्ता यो विभिन्न गाउँ नगरका चाहिँ सीमाङ्कनको कुरा आउला होइन, कानुनको कुरा आइरहेछ। र त्यसको सँगसँगै संविधानले तपाईँलाई आर्थिक समृद्धिको बाटो देखाइदिएको छ, त्यसलाई छोडेर त हिँड्नु भएन है, त्यो गर्नु पऱ्यो। यसै यी सबै कुरालाई लिकन अब अर्को पनि के छ भने तपाईँलाई चाहिँ भर्खर नेपालको प्रधानमन्त्री भारत जानुभयो, चिन गएर आउनु भएको छ, सम्झौता भएको छ, त्यो सम्झौतालाई कार्यान्वयन पनि गर्नु पऱ्यो है।
हजुर
आज त फेरि के छ भने भारतसँगको सम्बन्धलाई अझै सुमधुर कसरी बनाउने त्यो समस्या छ। यी सबै कुरालाई एड्रेस गर्नको लागि एउटा गम्भीर चुनौती छ। तर अर्कोतर्फ एउटा राम्रो के छ भन्नुहुन्छ भने, अर्थमन्त्रीले राम्रो के छ भने अहिलेको बखतमा हिम्मतको साथ, दृढताको साथ यो मैले देखाएका चुनौतीलाई, स्थितिलाई सामना गरेको, यिनलाई एड्रेस गरेको बजेट आयो भने फेरि यो नयाँ सुरुवात पनि हुन्छ। त्यसकारण म त भन्ने पनि गर्छु, सुनको पार्की हुन्छ, आगो पोलेरै हुन्छ। राम्रो अर्थमन्त्रीको पार्की राम्रो बजेट दिने हो, जसले देशको अर्थतन्त्रलाई गति ल्याउन सकोस्, देशको अर्थतन्त्र डुब्न थालेको अर्थतन्त्रलाई गति दिने किसिमको अगाडि बढ्नुहोस्, त्यो समाज त्यो देख्छु म। त्यसर्थ मलाई के लाग्छ भन्नुहुन्छ भने यी चुनौतीलाई गर्नु पर्यो है। अनि अर्को पनि म के भन्छु भने अब यो हेर्दाखेरि प्राथमिकताको कुरा पनि म के भन्छु भने नि अलिकति राखेर, अब हाम्रो अहिले सबभन्दा ठुलो प्राथमिकता कृषि आउनुपर्छ है। अब हेर्नुहोस्, कृषि नै हाम्रो जीवन हो। अहिले 70% मान्छे त गाउँमै छन् है, देख्नुहुन्छ। त्यसकारण के हुनु पऱ्यो भने कृषिमा तपाईँको अहिले लगानी कम छ। मैले अर्थमा अनुरोध गर्छु, लगानी डबल गरिदिनुहोस् वा राम्रो कुरा छ। हेर्नुहोस्, 2 वर्षमा खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुने कुरा गर्दै हुनुहुन्छ सरकारले।
यो एउटा असम्भव सपना बाँडिएको जस्तो देखिन्छ होइन हुन्छ?
2 वर्ष होइन। यसको कारण छ,
अब हुन त सबै असम्भव त ठान्नु भएन।
यसको कारण के छ भने दुईवटा कारण। एउटा कारण के भने विगत काल हामीले के कृषिमा लगानी पनि कम गऱ्यौँ। दोस्रोको लगानी पनि के भयो तपाईँले हेर्नुहुन्छ भने त्यो वास्तविक किसानले पाएन। कृषि मन्त्रालयकै अनुसन्धानले के देखायो भने विदेशी आएको अनुदानहरूमा 70% बिचौलियाले खायो भने रिपोर्ट गभर्मेन्टकै छ।
हजुर,
अर्को भन्नु राष्ट्र ब्याङ्कको सोध्नुहोस्, 6%को दरमा चाहिँ कृषकलाई ऋण दिने भनियो र त्यो छुट्याइयो, ऋणै गइरहेको छैन, थाहै छैन, किसान थाहै छैन।
थाहै छैन कृषकलाई, थाहै छैन त्यो।
हो,
फेरि थाहा भए पनि पूर्व अर्थमन्त्रीज्यू प्रक्रियाहरू यति जटिल छन् कि एउटा गाउँमा बस्ने किसान त्यो बिचरा पुग्नै सक्दैन।
यी जटिल छन्। अब म एउटा उदाहरण एउटा दिन्छु है, उदाहरण दिन्छु।
हजुर,
पश्चिम बङ्गालमा हेर्नुहोस् कस्तो फरक पर्छ भने त्यही तपाईँले के हुनु पऱ्यो भने तपाईँले कसलाई दिन खोजेको सिद्धान्तमा गफ दिन नदिनुहोस्।
हो
तपाईँले जसलाई अनुदान दिन खोज्नु भएको छ त्यहाँका अनुदान पुग्नु पऱ्यो, कुन किसिमले पुग्छ बाटो खोज्नु पऱ्यो।
हो,
एउटा उदाहरण, सानो उदाहरण दिन्छु। पश्चिम बङ्गालमा ज्योति बसुले के गरे, गाउँमा गरिब छन्, डोम चमारहरू के गर्न जान्दैन हेर्नुहोस्, न जग्गा छ, न बिजनेस छ, न पढेको सर्टिफिकेट छ। त तिनीहरूले के गर्दैछ भन्छ नि, कसैले ढाकी बुन्ने, हाम्रो ढकिया बुन्ने, कसैले बाँसको काम गर्ने के गर्दैछन्। अब उसले के गर्दैछ भने उसलाई ब्याङ्कले गाउँमा पठायो र ढोल पिट्थ्यो, ब्याङ्क आयो, ब्याङ्क आयो आयो ल बोलायो गाउँलाई, तिनीहरू गरिबहरूलाई ल छाप लगाउनु लाग्यो, तर 400 रुपियाँ ल 500 रुपियाँ लिए व्यक्ति जवानीमा या सामूहिक जवानीमा त्यसरी दिया छ।
हजुर हजुर।
अनि अझै आयो। त्यस कारण त्यही मैले भने कि अहिले हेर्नु के भन्यो भने तपाईँले दिएको अनुदान, तपाईँको लगानी, तपाईँले दिएका अनुदान, तपाईँले दिएका सहयोग, तपाईँले दिएका ऋण वास्तविक किसानका पुग्नु पऱ्यो, होइन, पुग्नु पऱ्यो। त्यसको लागि अब अहिले समस्या हेर कि मोडालिटिजहरू हुनसक्छन्, त्यो नहुने होइन। तर म के भन्छु भने अहिले जुन पद्धति आसामले गऱ्यौँ यसै प्रकारले कृषिमा यसरी गर्ने हो भने फेरि पनि कृषि उन्नति हुँदैन है,
एक वर्ष कुरा भएन, 2 वर्ष कुरा भएन, अहिलेसम्म हामी जुन बाटोमा हिँड्यौँ यो हिसाबले त हामी त प्रगतितर्फ लाग्दैन भन्ने त एउटा देखियो नि होइन?
यो ग्यारेन्टी छ।
भनेर यसलाई आमूल परिवर्तनको जरुरत छ।
हो, एकदम।
त्यो अर्थमन्त्रीले चाहँदैमा केही हुन सक्ने स्थिति देखिन्छ, जस्तो अब राजनीतिक एउटा बाध्यताहरू हुन सक्छन्, सांसदहरूका दबावहरू हुन सक्छन् र यी विभिन्न कारणले सरकार जोगाउने विषय हुनसक्छ। सस्ता नाराहरू, थुप्रै राजनीतिक नाराहरू आउने प्रबल सम्भावना र दलको राजनीतिक भविष्यसँग जोडेर नेपालको वास्तविक अर्थतन्त्रको विकासमा ध्यान नपुग्न जाने सम्भावना त व्यक्त गरिएको छ नि अहिले, होइन?
म तपाईँले भनेको कुरा पनि मैले नै भने ठिक हो, तर म के भन्छु भने अर्थमन्त्रीको हेर्नुहोस्, एउटा चाहिँ मैले आफ्नो आफै कुरा गरेँ जस्तो कुरा हुन्छ। 51 सालमा मैले आफ्नो गाउँ बनाऊ कार्यक्रम ल्याएँ, मलाई कत्रो विरोध थियो पार्लियामेन्टमा, हेर्नु है।
हो,
त्यही कार्यक्रमलाई वर्ल्ड ब्याङ्कले के भन्यो भने नेपालको 50 वर्षको इतिहासको सबभन्दा राम्रो कार्यक्रम भन्यो।
हजुर हजुर,
अहिले त सबै पार्टीले त्यसलाई समर्थन गरिरहेकै छ, होइन।
हो।
त्यो अर्थमन्त्रीको दायित्व के भने कृषिमा कृषि डुब्न आँट्यो। ल भन्नुहोस्, नेपालमा कृषिको कुनै, नेपाल मात्रै किन, कुनै देश मोदी के भन्छ भने म हरेक कृषकको आम्दानी डबल गर्छु भन्छ।
कृषिलाई त भारतले त ठुलो सहुलियत अहिले गत वर्षको बजेटमा नि दियो।
हेर्नुहोस्, अब भारत अहिले इन्डस्ट्री, अब सातौँ इन्डस्ट्री हुँदैछ है, हुँदा पनि कृषिमा त्यति दिएको छ है, देख्दै हुनुहुन्छ।
हजुर, र त्यति हुँदाहुँदै पनि कृषिमा व्यापक रूपमा अनुदानहरू। हजुर
त्यस कारण के कृषिलाई तपाईँले नगरुन्जेलसम्म हो, त्यसको लागि के हो भने कृषिमा मैले भन्ने गरेको छु, कृषिमा अब कृषि क्रान्तिको सुरुवात गर्नुहोस्। कृषि क्रान्तिको सुरुवात भनेको संविधानले देखाएको छ, वैज्ञानिक भूमिका कुरा गरेको छ है, हदबन्दीको कुरा गरेको छ, चक्लाबन्दीको कुरा गरेको छ है, चक्लाबन्दी गर्ने, हदबन्दी गर्ने, दोहोरो स्वामित्व अन्त गर्ने है, जसले गर्दा के होस् भनेर सिँचाइको व्यवस्था, मलखादको व्यवस्था है, बजारको व्यवस्था, यसलाई प्याकेजको रूपमा है, यस सम्बन्धी लामा कार्यक्रम सँगसँगै के छ भने अर्को कुरा गाउँमा तपाईँ के देखिन्छ भने यो ठुलो तब्का छ, यो अहिले पनि भूकम्पपछि गरिबी रेखा मुनि गयो, गरिबीको रेखा मुनि गएको सङ्ख्या जो छ तिनीहरू गाउँमा कस्ता छन् भने तिनीसँग न ती गाउँकी महिलाहरू सम्झिनुहोस् त, न त्यसले पढेको छ, न त्योसँग पैसा छ, न त्योसँग जग्गा जमिन छ, तर उसले त खानु त परेको छ।
हजुर, हजुर, के भन्छ
उसलाई पनि उत्पादक कसरी बनाउन सकिन्छ, उत्पादक गरौँ, उसलाई पनि उत्पादक बनाउने कोसिस गरौँ।
जसलाई के भने अहिले त कृषिमा जसले उत्पादन गरोस्, जसले उत्पादन गरोस् त्यो कुरा गर्नु पऱ्यो। त्यसका मलाई के लाग्छ भने एकछिन कृषिको बताउँ, सुरुवात वास्तव कृषिबाटै गर्नुपर्छ। हेर्नुहोस् है, कृषिमा चाहिँ ठुलो सम्भावना पनि छ, कृषि उद्योग भन्छौँ।
तर भित्रसम्म जुन समस्याहरू छन् त्यसमा पुग्ने प्रयास गरिँदैन कि माथि माथि?
अब म कृषिमा चाहिँ व्यवसाय गर्न कसो हुन्छ?
हजुर
मैले उदाहरण दिएँ, मैले मन्त्रीलाई पनि भने पनि तपाईँ 10वटा प्रोजेक्ट दिनुहोस् न, अहिले घोषणा गरिदिनुहोस्, भन्नुहोस् चाहिँ के अरे मेची अञ्चलमा एलआइसीको प्रशोधन कारखाना ल आऊ, जसले गर्छ म अनुदान दिन्छु, भन्सार सुविधा दिन्छु।
हजुर हो हो
वा त्यसै प्रकारले के भन्नुहोस् भने सङ्खुवासभामा यो सुठोको चाहिँ कारखाना भन्नुहोस्, प्रशोधन कारखाना भन्नुहोस्, सप्तरीमा भन्नुहोस् आँपको जुस बनाउँछ भने म दिन्छु, पैसा दिन्छु भन्नुहोस्, वा चाहिँ सिन्धुलीमा भन्नुहोस्, सुर्खेतमा भन्नुहोस्, तर यति एडभान्टेज छ, प्रकृतिले यति तपाईँलाई एडभान्टेज दिएको छ कि त्यो सुरुवात आफै हुनेवाला छैन, त्यो सुरुवात सरकारले गरिदिनुपर्छ।
हो हो
म यसमा एक मलाई उदाहरण दिनुहोस्, मैले हेर्नु 68 सालमा अहिले पनि छ, पृथ्वीनगरमा साना किसान चिया कारखाना खोल्छु भने मैले 3 करोड रुपियाँ अनुदान दिएँ, भन्सार सुविधा दिएँ, अहिले कारखाना चलेको छ, रोजगारी छ र विदेशमा चिया गइरहेको, त्यहाँबाट उसको अर्थ चिया गइरहेको छ।
हजुर हजुर।
त मैले के भन्नु भने व्यवहारबाट आउनु पर्यो, व्यवहारबाट आउनु पर्यो, नारा मात्रै भएन।
नारा मात्रै दिएर सस्ता सपना बाँडेर देश उन्नतितर्फ लाग्दैन।
किनभने अब कृषिको जुन अवस्था छ, हेर्नु म फेरि दोहोऱ्याउँछु, कृषिको जुन अवस्था छ यो अवस्था भयो भइरह्यो भने योले देश डुबाउँछ है।
हजुर हजुर
It is warning. कृषिमा त्यसै भन्छु एक दिन नहोला, बिगिनिङ सुरु गरौँ, कृषि क्रान्तिको सुरुवात गरौँ, कृषि क्रान्ति गरौँ, कसैलाई विरोध गर्ने होइन, सबैले मिलिकन कृषिलाई उठाउने हो, व्यवसायीकरण आधुनिकीकरण गर्ने हो, त्यहाँ सबैलाई संलग्न गर्ने हो, कमिसन खानेको नलिउँ। बिचौलिया एउटा उदाहरण फेरि दिन्छु, भैँसीमा त अनुदान दियो, सुन थाहा पाउनु तपाईँले, इलाममा एकजना भलाद्मी थियो कोही मान्छे गए, आफ्नो भैँसी र इष्टमित्रको भैँसी बाँधे एक ठाउँमा बाँधे, फोटो खिचे, ल्या पैसा खाएर काठमाडौँमा बसिरहेको छ।
हजुर।
यस्तो तरिका हो।
बेमानी जताततै। यहाँ हामी एकैछिन रोक्यौँ पूर्व अर्थमन्त्रीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ पूर्व अर्थमन्त्री नेकपा एमालेका नेता भरतमोहन अधिकारीज्यूसँग। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी आगामी आर्थिक वर्षको बजेट, अहिलेको देशको आर्थिक स्थिति र यसमा सुधार गर्न चाल्नुपर्ने कदम, सरकारको प्रतिबद्धताको स्तर लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीज्यू। फेरि पनि स्वागत छ पूर्व अर्थमन्त्रीज्यू।
धन्यवाद।
अब अहिले सपना बाँड्ने प्रचलन धेरै आयो र प्रतिबद्ध भएर देश र जनताप्रति जवाफदेही भएर काम गर्ने, यहाँले भन्नुभएको जस्तै समस्याहरू पहिचान भएका छन् र सम्बोधन गर्न जुन एउटा प्रतिबद्धताको स्तर चाहिन्छ, जुन परिश्रम चाहिन्छ, जुन गाम्भीर्यता चाहिन्छ, जुन देश र जनताप्रतिको एउटा उत्तरदायित्व मेरो हो भन्ने एउटा महसुस गर्ने अवस्था चाहिन्छ, त्यो छैन।
त्यो म छैन छैन छैन
छैन। यस हिसाबले एकजना पूर्व अर्थमन्त्री केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो, सुनैका अक्षरले लेखिएको बजेट आए पनि कार्यान्वयन भएन भने के मतलब भयो, होइन पूर्व मन्त्री? किन यस्तो जवाबदेहीता?
हो।
जस्तो स्वर्गीय मनमोहन अधिकारी जो निकै लोकप्रिय प्रधानमन्त्रीको रूपमा अहिले पनि स्मरण गरिन्छ, उहाँको कार्यकालमा अर्थमन्त्री हुनुहुन्थ्यो 22 वर्ष अगाडि। त्यो बेलाको प्रतिबद्धताको स्तर र अहिलेको यो अवस्थामा कति भिन्नता देख्नुहुन्छ?
अब हेर्नु, त्यो बेला भन्नु कि आफ्नो कुरा भन्दा हुन्छ कि 51 सालमा त्यो पुस 11 गते मैले चाहिँ नि गाउँमा 3 लाख रुपियाँ पठाउँछु भने, तर मैले पठाएँ त फेरि कर कुनै नयाँ कर लगाएर होइन, लिकेज भएको राजस्वलाई टाइटन गरिकन वृद्ध भत्ता पनि बाँटेँ, गाउँ पैसा पठाएँ।
हजुर हजुर
यसको लागि के हुन्छ भने तपाईँ ठिक तरिकाले उठाउनु भएको छ कि अहिले बखतमा अर्को साह्रै गम्भीर प्रश्न के हो भने कार्यान्वयनको गफ दिने, ठुल्ठुला गफ दियो, सपना बाँडिदियो, कार्यान्वयन भएन भने त्यसले जति निराश कसैले पार्दैन है। त्यसका यो बजेटले धेरै महत्त्व दिनुपर्ने एउटा पाटो के हो भने यो बजेटले पास भएपछि या पार्लियामेन्टले कार्यक्रम पास गरेपछि त्यो कार्यक्रम लागू हुने ग्यारेन्टी हुनु पऱ्यो। त्यसको लागि म तिनवटा कुरा राख्छु।
एउटा अहिले त आज पनि खुसी खबर के छ भने सार्वजनिक खरिद ऐन संशोधन आइरहेछ र त्यसले के भने ठेक्कापट्टामा पनि हामी के गरौँ, कडाइ गरौँ, लो बिडिङको खतरा हुन्छ हेर्नुहोस्। त्यस कारण के हुन्छ भने यदि कुनै ठेकदारले चाहिँ काम गरेन भने उसलाई नेक्स्ट इयर पनि डिस्क्वालिफाई गरिदियो 2-3 वर्षलाई, त्यहाँ कडाइ पनि जानु पऱ्यो, पेनाल्टीको पनि हिसाब गर्नु पऱ्यो। भने अर्कोतर्फ गभर्मेन्टले के गर्नु पऱ्यो भने अब ठुला प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्ट हुन्छ, मझौला प्रोजेक्टहरू, त्यो प्रोजेक्टमा जसलाई इन्चार्ज गर्छौँ नि त्यसलाई सरुवा नगरौँ न, मन्त्री फेरि उसलाई नफेरिदिउँ, उसलाई पहिले कन्ट्र्याक्ट गरौँ, पार्लियामेन्टले कन्ट्र्याक्ट गरौँ, ल मन्त्री पार्लियामेन्ट एनाउन्स गर्नुहोस्। कुनै पनि मान्छेलाई कुनै प्रोजेक्टको इन्चार्ज बनाउँछ भने उसलाई के भन्यो भने 3-3 महिनाको प्रोग्रेस रिपोर्ट हेर्छौँ, तिमीले प्रोग्रेस ठिक गरेको छौ भने प्रधानमन्त्री फेरि पनि तिमी फेरिँदैनौ, तर राम्रो काम गरेन भने प्रधानमन्त्रीले चाहे पनि तिमी बस्दैनौ।
अहिले पूर्वाज्यू, जुन किसिमको एउटा भागबन्डाको राजनीति अगाडि बढेको छ, एउटा राजनीतिक दलले तिमी दक्ष प्रशासक भन्यो भने दक्ष हुने, तिमी दक्ष टिचर प्रोफेसर हो भन्यो भने दक्ष प्रोफेसर हुने, तिमी विज्ञ हो भन्यो भने विज्ञ हुने र सरकारको नेतृत्व गर्ने दलले यति प्रतिशत, सँगै अर्को सहयोगी दलको यति प्रतिशत, अर्को सहयोगीको यति प्रतिशत भन्ने जुन अहिले देश यो हिसाबले अगाडि बढिरहेको छैन नियुक्तिहरू।
हो नै सही सही हो, सही हो। त्यो यसमा चाहिँ
यसमा अनि दक्ष र देशप्रति इमान्दार व्यक्तिहरू सधैँ पछि पर्ने अवस्था छ, अनि कसरी अगाडि बढिन्छ?
म के भन्छु भने नै तपाईँसँग म सहमत छु। वास्तवमा के भन्नुहुन्छ भने मैले त धेरैचोटि भन्ने गरेको छु कि अहिलेको बखतमा तपाईँको संविधान कार्यान्वयन र यो चाहिँ देशको आर्थिक विकासको मोडलको विषयमा कमसेकम चारवटा ठुला पार्टीहरू एक राय गर्नुहोस् है, र कमसेकम एक राय गरेको अब योभन्दा बढी डुब्ने कति, योभन्दा बढी देश कति डुब्ने है।
हजुर
त्यस अर्थमा एकदम ठिक कुरा हो, बरु साथ सहमति गरौँ, यो बजेटमा पनि सहमति गरेर बजेट अझै पनि गरे हुन्छ है। त्यहाँ के छ आज त कमिटमेन्ट के कुरा सबैले गर्नु पऱ्यो, भोलि जो पनि प्रधानमन्त्री होला यो लागु हुन्छ भने ग्यारेन्टी गर्नु पऱ्यो होइन। म अर्को भन्दै थिएँ, मलाई आन्ध्र प्रदेशको अहिले मैले खास भन्न पनि चाहे साहबले जवाब छ नि, आन्ध्र प्रदेशको चाहिँ नि मुख्यमन्त्रीले पहिलो टर्मको मैले पढाएको थिएँ, उनलाई पनि यही समस्या हुने, कार्यान्वयन नहुने, एसेम्ब्लीले बजेट पास गरेर पैसा दिएको छ काम हुँदैन।
हजुर हो
त उनले के गर्यो भने आफ्नो सिएम मुख्यमन्त्रीको चाहिँ अफिसमा कम्प्युटरमा चाहिँ त्यो 200 कि 250 प्रोजेक्ट राख्थे।
हजुर
बिहान 10 बजे आएपछि पहिलो काम हुने खोल्थे के भने हिजो कुन प्रोजेक्टमा के काम भयो है, कहाँ मालपोतले गडबडी गर्यो, कहाँ अर्थले पैसा दिएन, कहाँ हाकिम बसे प्रोजेक्ट इन्चार्ज थिएन, कहाँ कहाँ चाहिँ नि या भन्नुहोस् विद्युत प्राधिकरणले काम गरेन, त्योलाई उसले तुरन्त उसले त्यो एड्रेस गरिदिन्थ्यो। त्यो मेरो आग्रह के हो, यसपालि बजारमा बोल्नुहोस्, प्रधानमन्त्रीको कार्यालयमा सेल हुन्छ जहाँ 250वटा प्रोजेक्टहरू राखिन्छन्, त्यो सेलले प्रत्येक दिन 250 प्रोजेक्ट हेर्छ, हिजो के के भयो, कहाँ कहाँ काम भयो, कहाँ रोक्यो, कहाँ अवरोध भयो, त्यसलाई प्राइम मिनिस्टर त कोअर्डिनेटर पनि हो सब मन्त्रालयको, अनि प्रधानमन्त्री गएर प्रधानमन्त्रीलाई पनि कोअर्डिनेट गरेर मिलाउने। कि पार्लियामेन्टले पास गरेको जनताले चाहिँ जनतालाई सपना बाँड्नुहुन्छ कि के नाम अझै चाहिँ कति साथ के भन्नुहुन्छ भने राष्ट्रिय गौरवको प्रोजेक्ट भन्नुहुन्छ। राष्ट्रिय गौरव प्रोजेक्ट भन्ने लाज लाग्दैन छैन, राष्ट्रिय गौरव भन्ने
खर्च हेऱ्यो भने 20-25% पनि छैन। 2 खर्ब चान्चुन राखेको, यसपालि पनि 45 अर्ब जतिको खर्च देखिएको छ।
खर्च देखिनुहुन्छ है।
हजुर
त्यस कारण के भन्नुहुन्छ भने हामीले चाहिँ कमसेकम लाज पनि मान्नु पऱ्यो नि त, त्यो यो लाज एकजना होइन, कमसेकम यो देशको सञ्चालन गर्ने 4-5 पार्टीहरूले कमसेकम यो कुरामा सहमत हुनुहोस् न।
हो
पार्लियामेन्टले पास बोले जुन प्रोग्रामलाई गौरवको कार्यक्रमलाई, त्यो कार्यक्रममा कमसेकम 250-300 कार्यक्रमलाई चाहिँ नि अब जो आए पनि यसलाई तलमाथि नपार्ने मन्त्री गर्ने मैले जो भने त्यो चाहिँ एउटा त्यो कार्यान्वयन कुरा त महत्त्वपूर्ण कार्यान्वयन हो।
हजुर
ल हेर्नुहोस्, कृषिमा तपाईँको 6% ब्याजमा चाहिँ नि कृषकलाई ऋण दिने भयो, हो, राम्रो कुरो हो। अब मन्त्रीजी पनि, कृषि मन्त्रीजी पनि, अर्थमन्त्री पनि, राष्ट्र पनि के होइन त्यो कार्यक्रम त लागु रे भने त्यो भन्न पाइने हो। किन लागु गर्ने, खोज्नु पऱ्यो, लागु गर्नु पाए खोज्नु पऱ्यो परेन। ए त्यो कार्यक्रम उठ्न गर्नुहोस्, त्यो कार्यक्रम इम्प्र्याक्टिकल चाहिँ उठ्न गर्नुहोस्।
हजुर
होइन भने सपना बाँड्नुहुन्छ तपाईँ दिन्छु भन्ने, किसानलाई थाहै छैन 6% ब्याज पैसा, अनुदानको कुरा थाहै छैन उसलाई।
हजुर
यस्तो स्थिति पार्न सकिन्छ। त्यस कारण के हुनु पऱ्यो भने जो वास्तविक किसान हो त्यसलाई जे तपाईँले अनुदान दिनुभएको छ, जे ब्याजको सुविधा दिन्छ, They should know, उसले थाहा पाउनु पऱ्यो, उसले पाउनु पनि पऱ्यो, पाउनु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो, ऐन नियममा बदलिदिनु पऱ्यो, नयाँ सिस्टम ल्याउनु पऱ्यो।
सरल रूपमा पाउनु पर्यो।
भन्नुहोस्, वाणिज्य ब्याङ्कले उनीहरू जान मानेन रे गाउँ, त गाउँ जाने सहकारी ब्याङ्कलाई दिनु पऱ्यो।
अहिले पनि जस्तो अहिले नीति तथा कार्यक्रममा शैक्षिक योग्यता प्राप्त बेरोजगारलाई प्रमाणपत्र राखेर धितो राखेर ऋण दिने भनेको छ। यो तर ब्याङ्कहरूका विभिन्न ब्याङ्कहरूबाट प्रतिक्रिया आएको छ, एउटा सर्टिफिकेट राखेर एउटा प्रमाणपत्र राखेर ऋण दिन सकिँदैन भन्ने आएको छ।
सुन्नु, अर्को कुरो, भूकम्प पीडितहरूलाई ब्याङ्कद्वारा पैसा दिने भनियो, ब्याङ्कले के भने मेरो पहिले कमिसन टुङ्गा लगायो भने मात्रै पैसा बाँड्छु, म दिनु भनिदियो।
हजुर, दिन भन्थ्यो, त्यो ती रोक्यो।
हेर्नुहोस् त, भूकम्प पीडितलाई पैसा दिने कुरा पनि के भन्छ, मेरो कमिसन टुङ्गा नलागे त म जान्न।
अब भूकम्प पीडितलाई हजुर हो
त्यो यो स्थिति छ। त्यसको यसमा त्यो साह्रै म त के भन्छु भने अहिले देशमा चिनिएका प्रमुख नेताहरू भनौँ न, एमालेको 3-4 जना, या केपी ओली, महान नेपाल, झलनाथजी होला होइन, वा प्रचण्डजी, अब 3-4 जना उहाँहरू हुनुहोला, वा शेरबहादुरजी, शशाङ्क कुमार लगायतका होलान्, रामचन्द्र पौडेल होलान्, या त्यो विजय घरदाजी हुनुहोला।
हजुर हजुर
यसै 5-10 जना नेताहरू जो वास्तवमा देशले आशा गरेका छ भने उहाँले त्यसको समझदारी गर्नै पऱ्यो परेन भन्नुहोस् त। र समझदारी गरेर हिँड्नु पऱ्यो कि अब बरु सोची विचारी गर्नु। पार्लियामेन्टमा पार्लियामेन्टले पास गरेको कुरा कुनै एउटा होइन, सबैको सम्पत्ति हो, सबैको दायित्व हो, त्यो पुरा गर्नु पऱ्यो। हेर्नुहोस्, न त एउटा चाहिँ मजाक जस्तो हुन थाल्यो, कार्यक्रम आउने लागु नहुने, कार्यक्रम आउने लागु नहुने, अनि मजाले के भने कार्यक्रम लागु भएन,
लागु नहुने। हजुर, फेरि कार्यक्रम कुनै कार्यान्वयन भएन भने त्यसको जवाफ चाहिँ कसैले काहीँ दिन नपर्ने।
छैन नपर्ने। हेर्नु कस्तो मजा छ।
यसमा संसदले केही कडाइ गर्न
अब मजाले सुन्नु, म बताउँछु।
हजुर
हामीहरू 68 सालमा म सरकारमा थिएँ है, हामीहरू झलनाथजी गभर्मेन्ट थियो त स्म्याकले पश्चिम सेती 17 वर्ष खेलायो अनि हामीलाई खारेज गरिदियो स्म्याकले र नयाँ कुरा गऱ्यौँ। सँगै चिनिया चाइनिजहरू हामी गर्छौँ भने हामीले यो एक्सपोर्ट पनि नगर्ने, हाम्रो देशभित्र
आन्तरिक उपयोगका लागि हजुर हजुर
उपयोग गर्ने भन्ने गयौँ होइन। यो सुन्नुपर्ने कुरा हो। अब त्यसपछि हामी त हटिगयौँ, ठिकै छ। त्यसपछि सरकारले के हुँदा नेगोसिएसन बढ्दै गएर के भएछ भने चाइनाको 3 गजे प्रोजेक्टले 75% लगानी गर्ने भयो, सेयर लिने भयो। सरकारपछि नेपाललाई भन्यो, अनि नेपाल सरकारले वा यो के इन्भेस्टमेन्ट बोर्डले ल विद्युत प्राधिकरणले गरोस् भन्यो होइन, विद्युत प्राधिकरणले गरोस् भन्नु आयो।
कम्पनी खोलेर जोइन्ट भेन्चरमा गर्ने कुरा आयो। हजुर हजुर
अनि विद्युत प्राधिकरणले चाहिँ खेलायो खेलायो भने के भने पैसा भनेपछि 3 गजे प्रोजेक्टले त्यो 25% पनि 2% ब्याजमा पैसा खोजिदिन्छु पनि भन्यो।
भन्यो।
र आज 4-5 वर्षदेखि पश्चिम सेतीको सब तयारी छ होइन है, काम सुरु हुँदैन।
हजुर हुँदैन,
अब अहिले रमाइलो कुरा के रहेछ भने नेपाल सरकारले विद्युत प्राधिकरणलाई पत्र लेखेको पत्र 1.5 वर्ष पत्रमा खोलेर हेर्न पत्र विद्युत प्राधिकरणलाई कसैले सोध्दैनन्, प्रधानमन्त्रीले मन्त्रीले कसैले पनि सोधे यस्तो किन गर्यो तिमीले, कोही सोध्दैन। अनि लोड सेडिङ नभए त्यसमा के हुन्छ?
कहीँ कसैको कुनै जिम्मेवारी छैन, एक हिसाबले अर्थतन्त्र त व्यवहारिक।
छैन, व्यवहारिक छ, व्यवहारिक छ।
हजुर,
त्यहाँ एकाउन्टेबिलिटी एकाउन्ट गर्ने मन्त्री एकाउन्टेबल हुनु पऱ्यो, सचिव एकाउन्टेबल हुनु पऱ्यो।
एकाउन्ट लोन नभएमा दण्ड सजाय पुरस्कार।
त्यो र पार्लियामेन्ट त्यसको लागि मलाई के छ, पार्लियामेन्टमा रिपोर्ट गरौँ न, 3-3 महिना रिपोर्ट गरौँ कि पार्लियामेन्टमा के के प्रगति रिपोर्ट गर्नुहोस्, कमसेकम 250-300 प्रोजेक्टको रिपोर्ट आओस् न पार्लियामेन्टमा।
हो। पार्लियामेन्टका संसदका विभिन्न समितिहरू, विकास समिति, कृषि तथा जलस्रोत समितिहरूले बेला बेलामा यस सम्बन्धमा दिएका निर्देशनहरूको पनि खासै अर्थ देखिँदैन।
अरू छैन। त्यसरी वास्तवमा पार्लियामेन्ट एक्टिभाइज गर्नु पऱ्यो। अहिले के देखिरहेको छ भने कमसेकम पोलिटिकल पार्टीका केही प्रमुख पार्टीका जो छन् उनका नेताहरूमा कमिटमेन्ट चाहियो है। अहिले कमिटमेन्ट छ। म त के देख्छु भन्दाखेरि सबैले यो बजेट सकिएपछि बजेटलाई हामीले बजेट पेस भएर छलफल चल्ला अगाडि बढेपछि हामीले साह्रै गम्भीर रूपमा हेर्नुपर्ने कुरा के छ भने यो देशमा राष्ट्रिय सरकारको जरुरत छ। हेर्नुहोस्, राष्ट्र सरकारमा कङ्ग्रेस एमाले हुनैपर्छ र त्यसले के गरोस् भने यो बजेट कार्यान्वयन पनि हेरोस्, त्यसले के गर्नु संविधान कार्यान्वयन पनि गर्नु पऱ्यो, भारतसँग सम्बन्धलाई पनि नर्मलाइज गरौँ, चिनको सम्बन्धको विस्तार गर्ने सम्भावना हेरौँ। यति ठुला सम्भावना आएका छन् हेर्नुहोस् अहिले, यता ठुलो छ।
सम्भावना प्रशस्त छ र अब हजुर
त्यो सबै सम्भावनालाई लिनको लागि कमसेकम राष्ट्रिय सरकार, त्यो सरकारमा अहिले मूलत तिनवटा पार्टी भन्छु, तर त्यसमा पनि आधार के भन्छ भने एमाले कङ्ग्रेस दुईवटा क्याम्प हुँदा के हुँदो रहेछ भने दुईवटा चाहिँ क्याम्प बन्दो रहेछ। दुईवटा पार्टी ठाउँ मिलेपछि यसको विरोध क्याम्पै बन्दैन रहेछ। हामी व्यवहारमा देख्यौँ नि त, एमाले कङ्ग्रेस सुशील कोइराला सरकार हुन्जेलसम्म विरोध क्याम्पै बनेन नि त। बरु के उसले तान्यो, उसको आकाश तानिकन के माओवादी पनि आयो, विजय गर्दा पनि आए, 16 बजे सहमति हो, संविधान बन्यो। त्यसकारण एमाले कङ्ग्रेसको एकता पनि गर्नु पर्यो र सँगसँगै यसले दुईवटाले मिलेको औँला समेटेर अहिले देशको सामने सङ्कट पनि ठुलो सङ्कट छ भने निकासका सम्भावना पनि त्यतिकै छन् है।
हजुर।
त्यस अर्थमा चाहिँ मैले भने तिन चारवटा कुराहरूलाई यो बजेटको कार्यान्वयनको कुरा
यसमा पूर्व जस्तो सबै पार्टी मिलेर राष्ट्रिय सरकारै बन्यो भने पनि एउटा दक्षिण एसियामा खास गरी भारतका नेताहरू पनि भन्ने गर्नुहुन्छ, योजना बन्यो भने देशको योजना बन्छ, मलाई चाहिँ के नि भन्ने एउटा सोचाइ छ नि।
यसमा के छ भन्छ हो यो के होइन, मलाई यसमा के लाग्छ मुख्य हेर्नुहोस् के हुन्छ भने नि, यसमा चाहिँ अलिक दूरदृष्टिबाट यी नेताहरू नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नु, माओवादी भनौँ न, यी नेताहरूले तत्काल हेर्ने कि दूरदृष्टि हेर्ने है।
स्वार्थ, भ्रष्टाचार। हजुर
अब त्यस कारण मैले त के भन्थेँ भने राष्ट्र सरकार बनाउँदाखेरि हरेक पार्टीको क्वालिफाइड सानो सानो मन्त्रीहरू बनाउनुहोस्, तर अलिकति एक नम्बरको नेता भएका नेता बस्नुहोस्, सबै त एक नम्बर बस्ने भएन, प्रधानमन्त्री भएका अरू त पनि बस्ने भए तिनीहरू पनि के भने देशले रेकगनाइज गरेको नेताहरू। भोलि टिमै हेर्दाखेरि ए यो त राष्ट्रिय टिम हो भन्ने परोस्, त्यस्तो टिमले चाहिँ के हो संविधान कार्यान्वयन गर्न सक्छ।
हजुर।
हेर्नुहोस् आज वास्तवमा एमाले कङ्ग्रेस र माओवादी र विजय गर्दा नमिलेको भए संविधान आउँदैन थियो नि त है। त्यसकारण यस्तो टिम बनाउन सकियो भने त्यसले संविधान पनि कार्यान्वयन गराउँछ। न त अर्को मैले खतरा हेर्छु, यो संविधान कार्यान्वयन नभएर फेरि यो संविधान पनि कागज खोस्टाउने खतरा छ। हेर्नुहोस् देश त साह्रै साह्रै गम्भीर सङ्कटतिर गइरहेछ है, गइरहेछ म देख्छु।
त्यो
त्यस कारण
देश गम्भीर सङ्कटतिर गयो, तर राजनीतिक दलहरू, सरकार त्यही अनुरूप गम्भीर भएन, होइन?
भएन भएन भएन।
भएन।
दोस्रो कुरो चाहिँ म के भन्छु भने नि, अब पनि हामी गम्भीर भएनौँ भने के हुन्छ भने देशले दुःख पाउँछ भने।
नेपाली जनताको।
दोस्रो कुरो के भन्छ भने यो पिँढी नै फेल हुन्छ है, जनता नजरमा यो पिँढी फेल हुन्छ।
हजुर
अब दुनियाँ यति अघि बढिसकेको छ।
हजुर। अब अहिले अब यहाँले भन्नुभयो जस्तै, हजुर हजुर
म एउटा उदाहरण दिन्छु सानो, मलाई मन पऱ्यो ओबामा, अमेरिकाको राष्ट्रपति भनेको त दुनियाँको पहिलो मान्छे हो नि त है।
हजुर, शक्तिशाली,
अस्ति भियतनाम गएर के भन्यो, चाइनिजको इन्फ्लुएन्स, चाइनिजको रफ्तार जो छ it is non stoppable है। हेर्नु है, यो रोकिन सकिँदैन, योसँग तिमी एडजस्ट छौ र उसँग समुदाय गरेर अगाडि बढ।
हजुर
त्यो अमेरिकालाई पनि यो रिजनको सल्लाह म भन्छु भन्यो।
हजुर,
वर्ल्ड is India अगाडि बढिरहेको छ, चिन अगाडि बढिरहेको छ, तपाईँ त्यो उचाइमा जान सक्नुभयो
हो, बढिरहेको छ। अरू अरू अगाडि बढे, हामी अझ पछाडि।
तपाईँ त लडबडाएर खस्नुहुन्छ, खाल्डोमा खस्नुहुन्छ।
हजुर, हो हो।
हो, त्यसका यो बेलामा, यस्तो बेलामा के छ भने च्यालेन्जलाई मुकाबला गर्ने र अपर्च्युनिटी लिन सक्नको लागि एउटा पार्टी होइन टिमले गर्नु पऱ्यो। यो चारवटा पार्टीको होस्, त्यसको चाहिँ नि शर्तै भन्छु कङ्ग्रेस एमाले एक ठाउँ मिल्नै पर्छ। कमसेकम यो संविधान जारी गरौँ, यसलाई मिल्नुहोस् अनि धेरै निकास आउँछ।
संविधान जारी भएपछि पहिलो बजेट आउन लागेको छ। अहिले सरकारको उपस्थिति कमजोर देखिएको छ, बजार जथाभावी छ। नाकाबन्दीको बेला एउटा अवस्था थियो, तर त्यो भएको पनि धेरै भयो। बजार भाउ जथाभावी छ, कहीँ कसैको नियन्त्रण देखिँदैन। यस हिसाबले सरकारको उपस्थितिलाई बलियो बनाएर लैजान धेरै जरुरी छ नि, होइन?
अब हो यही हेर्नु न, तपाईँ के भने नाका, वास्तव नाकाबन्दीले, भारत लगाए नाकाबन्दीले नै कालाबजारी सिर्जना गर्यो।
हजुर,
त्यो लाइन सुरु भइगयो हेर्नु है, त्यो लाइन सुरु भयो, त्यो लाइनमा चाहिँ नि प्रशासन पनि छ, पुलिस पनि छन्, सब मन्त्रीहरू पनि को को छन्, त्यो सेट भइगयो, त्यसलाई हटाउनु गाह्रो पर्दैछ।
लाइन सुरु भयो, त्यसलाई हटाउने कोही भएन। हजुर, हो हो,
त्यस कारण के हुनुहुन्छ भने अहिले कति दुःखद कुरा हेर्नुहोस् त, नाकाबन्दी हटेको 5 महिनापछि पनि कालाबजारी छ, तस्करी छ।
वस्तु पाइँदैन।
र हेर्नुहोस् त बजारमा चाहिँ नि खाद्यान्न र तरकारीको त बेपत्ता भाउ छ, कोही नियन्त्रणै छैन, जे पनि छ मन परी छ, अहिले त जे गरे पनि हुन्छ मन परी छ।
हजुर, होइन, जति राखे पनि भयो। हजुर, हो
यस्तोलाई कन्ट्रोल गर्न सकेको छैन गभर्मेन्टले। हेर्नुहोस्, यो त यथार्थ हो नि त।
हो,
म पनि एमाले हो, एमालेको प्रधानमन्त्री हुनुहुन्छ, मेरो सरकार हो, त मैले त इमान्दार भन्नै पर्छ।
हजुर,
यहाँ त गभर्मेन्ट फेल गरेकै छ। त्यसकारण के हुनु पर्यो यसलाई पनि एड्रेस गर्नको लागि यो मैले
यी जनताका दैनिक आवश्यकता, जनताका अपेक्षा, साना अपेक्षाहरूलाई सम्बोधन गर्नुभन्दा बाहेक असम्भव र ठुल्ठुला आश्वासनहरू
त्यसकारण मैले के भन्छु भने जसरी भन्छु अब अहिले चाहिँ जसरी के हो भने सामाजिक सुरक्षा भत्ताको कुरा होइन, सामाजिक सुरक्षाको कुरा चाहिँ बढाउनु ठिक छ, किनभने मैले पनि गरेको थिएँ।
बाँड्ने काम भइरहेछ। हजुर हजुर,
त्यो बेला पनि के भन्यो भने कनिका छोड्यो भरतमा लुटाइदियो भन्थे, तर आज त सबैले त्यही कुरा गर्दै हुनुहुन्छ, मैले दिएँ भन्दा बोइदिन थाल्नु देख्दै हुनुहुन्छ है। त्यसकारण के भने देशको अर्थतन्त्रले भ्याउन्जेल के हुनु पऱ्यो भने नि एउटा ती वृद्ध वृद्धाहरूले को निम्ति पनि त गणतन्त्र आयो नि, लोकतन्त्र आयो, गाउँको महिलाको लागि पनि आयो, सुकुम्बासीको लागि पनि आयो है, ती नानीहरूलाई पनि आयो, ती अपाङ्ग बहिनीहरूलाई पनि आयो होइन।
सबले केही न केही राहत त पाउनुभयो।
त्यसकारण के हुनु पऱ्यो भने सामाजिक सुरक्षा भत्तालाई पनि तपाईँले के हुनु पऱ्यो भने अहिलेको हाम्रो अर्थतन्त्र जसले के भन्छ भने देशको अर्थतन्त्र उत्पादकको त बढाउने या देशको अर्थतन्त्रको स्टेबिलिटी गडबड नगर्ने गरी तलमाथि नपार्ने गरी तपाईँले यसलाई पनि एड्रेस गर्नु पऱ्यो। अथवा यो त हामी कहाँ छौँ भने डिक्टेटोरियल सिस्टम होइन, लोक कल्याणका राजमा जनतालाई लिएर हिँड्ने सिस्टम हो यो।
सांसदहरूलाई आफ्नो क्षेत्रमा खर्च गर्ने रकम जुन अब एउटा निश्चित रकम छुट्याइएको थियो, यसलाई बढाउँदै लगियो र यसको सदुपयोग भएन भन्ने एउटा गुनासो छ र पूर्व अर्थमन्त्रीहरू केहीले नै यो ठिक होइन भनेर भनिराख्नु भएको छ।
अच्छा, म
साँच्चै आयोजनाहरू आवश्यक छन् भने सरकारले सञ्चालन गर्ने, सम्बन्धित क्षेत्रमा सञ्चालन गर्ने भनेर।
अब यो सुन्नु, यसमा चाहिँ म के भन्छु भन्दाखेरि वास्तवमा सांसद विकास कोष सुरु नै मैले नै गरे हो, मेरो बेलामा सुरु गरे हो है।
हजुर हजुर
किन भन्नुहुन्छ भने मैले सुरु गरेपछि इन्डियाले पनि गरेको छ, इन्डियाले त अझै 1 करोड 2 करोड दिन्छ हरेक एमपीलाई, त्यो अझै बढायो क्या, बढाएको सबैले गरेको छ। यो के भन्नुहुन्छ भने बरु यसलाई हामी मोनिटरिङ गरौँ कि सांसदलाई आफ्नो निर्वाचन क्षेत्र के पार्लियामेन्ट डेमोक्रेसी के भन्छ भने एउटा सांसदको कर्तव्य के हुन्छ भने टु नरिस the constituency भने मतलब त्यो कुखुराले सुन्नु सुन्नु हो सुन हो अब
हजुर। त्यहाँ पनि नियत र एउटा इमान्दारीको कुरा आयो नि होइन? चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने, चुनावमा जित्ने गरी यो रकमको दुरुपयोग भयो।
हो सुन्नु हो अब होइन इङ्ल्यान्डमा के भन्छ भने कुखुराले जसरी आफ्नो चल्लालाई सेकेर सेक्छ नि हुर्काउनलाई, त्यसै प्रकारले हरेक एमपीले आफ्नो कन्स्टिट्युएन्सी सेक्नुपर्छ भन्छ।
हजुर
म त हेर्न आएँ इङ्ल्यान्डको कन्स्टिट्युएन्सीमा गएर त्यो एमपीएस भेटेको, कन्स्टिट्युएन्सी भेटेको, ऊ त त्यहाँको अस्पतालको कुरा गर्छ, बिरामीको कुरा गर्छ, बाटोको कुरा गर्छ, सब कुरा गर्छ। त्यस कारण यो सम्बन्ध तपाईँ चाहिँ नि हेर्नु त अहिले इन्डियामा चाहिँ तपाईँको के अरे जयललिताले के जित्यो हाम्रो, उसले कति उसले भने म त आमा हुँ, त तामिलको पिपलको, मलाई किन भोट दिँदैनन्, मलाई मेरो छोराछोरीको के कुरा चाहनु मलाई थाहा छ, बिहा गर्ने छोरीहरूलाई चाहिँ म सुन चलाइदिन्छु मान्छे, देख्दै हुनुहुन्छ तपाईँ, पढिहाल्नु हो, यस्तो जिद्दी उसले त के भने गफ मात्रै गरे भएन, जनतासँग सम्बन्ध जोड्नको लागि हो।
हजुर हजुर
यसमा कहीँ कहीँ दुरुपयोग भएको छ। त हामीले वास्तवमा चाहिँ नि सांसदको कर्तव्य के भने त्यहाँ जनतालाई रिलिफ हुने किसिमको, जनताले विकास यहाँ फिल गर्ने किसिमको, आफ्नो क्षेत्रको जनताले चाहेको मागलाई तपाईँ गर्नुहोस्, त्यही जनताको सेवा गर्न दिएको त्यसलाई तपाईँहरू जनताको सम्बन्ध बलियो होस् भन्ने स्पिरिटमा गरेको हेर्नुहोस् है।
हजुर।
मैले भने मैले सुरु गरेपछि इन्डियाले पनि त्यसलाई धेरै फलो, अब इन्डिया ठुलो देश धेरै गर्यो। अब त्यस प्रकारले आज कुरा के आएको छ, कर्मचारी तलब म पनि बढाउने पक्षमा छु हेर्नुहोस्। किन भन्नुहुन्छ आखिर त्यो पनि त तिनले पनि सफर गरिरहेको छ नि त, तिनलाई बढाएर त यो भाउ बढ्ने होइन
होइन, अब कर्मचारी अब अहिले सबैलाई निकै गाह्रो साह्रो अप्ठ्यारो छ होइन, बजार भाउ यस किसिमले बढेको छ प्रभावज्यू। तर सरकारी कर्मचारीहरू 5 लाख जति, 3 करोड नेपालीमध्ये अरूलाई चाहिँ कसरी राहत पुर्याउने?
होइन, त्यो गर्नुपर्छ। तर मैले भने के भन्नुहुन्छ भने सरकारी एउटा त नियम सिस्टमले चाहिँ 2-3 वर्षमा चाहिँ मुख्य सचिवको नेतृत्वमा चाहिँ अध्ययन टोली हुन्छ, वैज्ञानिक रूपमा उनीहरूले गर्छन्, कति पर्सेन्ट बढाउने भनेर त्यो सिस्टमले वर्क गर्ने हो। त्यसका मैले के भन्छु भन्दाखेरि तर आखिर तिनीहरूलाई उनीहरूलाई राम्रो काम गराउनको लागि पनि, उनीलाई हेल्प गर्नको लागि पनि है, तपाईँले तुलना गर्नु भने अब कर्मचारी र गाउँको मान्छेमा फरक भइहाल्यो।
हजुर
कर्मचारीले पाएको उनीहरूले त तलै पाइरहेको छ, त्यो तल त हामी सब गाउँले दिन सक्दैनौँ है।
हजुर हजुर।
गाउँलाई एड्रेस गर्ने एक तरिका हो, यिनलाई एड्रेस गर्ने अर्को तरिका हो। तर यिनलाई पनि तपाईँले चाहिँ नि आजको महँगी हेरिकन तर के हुनु पऱ्यो भने तपाईँको इकोनोमीले धान्ने हुनु पऱ्यो।
अहिलेको सरकारले अथवा अहिलेको अवस्थाले भावी पिँढीलाई एउटा राहत पुग्ने अर्थतन्त्रको विकास गर्नु अहिले जरुरी छ र एउटा राम्रो अवस्थाको अर्थतन्त्र हस्तान्तरण पर्ने अवस्था छ, जरुरी छ।
जरुरी छ। त्यसको लागि के हो त्यस हो।
चाहिँ आफ्ना स्वार्थहरू पुरा गरौँ, भोट पनि लिउँ, स्थानीय निर्वाचन पनि आइराखेको छ र बजेट अलिकति छरौँ र त्यसको असर चाहिँ अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा ख्याल नगर्ने ला कि भन्ने एउटा चिन्ता छ।
सुन, तपाईँसँग म यसमा सहमत छु। वास्तवमा मूलधार के त अर्थमन्त्री कहाँ धार दिनु पऱ्यो भन्दाखेरि मूलधार त्यो अर्थमन्त्रीले के दिनुभयो, देशको उत्पादन बढाउन, उत्पादक वृद्धि गर्न, रोजगारी वृद्धि गर्न, लगानी वृद्धि गर्ने हो।
हजुर, उत्पादकको वृद्धि, रोजगारी
त्यो कहाँ बढ्छ भने कृषिमा उत्पादन बढाउने, कृषिमा रोजगारी बनाउने, साना घरेलु उद्योगमा रोजगारी बनाउने, उत्पादन बढाउने, एक्सपोर्ट बढाउने हो।
हजुर बढाउने,
त्यसै प्रकारले ऊर्जामा उत्पादन यति बढाउने। म चाहिँ ऊर्जाको गफमा नजाउँ, बरु के भने यसपालि एक वर्षमा त ऊर्जा कति उत्पादन बढाउनुहुन्छ,
हजुर त्यो एउटा निश्चित आउनु पर्यो।
बजार आउनु पऱ्यो, गफ दिए मात्रै होइन।
हस्, हजुर, हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, आफ्ना अनुभवहरू पनि सुनाउनु भयो। पूर्व अर्पणज्यू, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि हामी धेरै धन्यवाद ज्ञापन गर्छौँ।
ल म पनि मलाई मौका दिनुभयो अहिलेको बखतमा चाहिँ केही कुरा तपाईँको मोहन टिभी मार्फत जनता बिचमा भन्ने, त्यसलाई म त आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो बीज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।